8 वर्षमा पनि बन्न सकेन बेनी अस्पतालको भवन, बिरामीको उपचारमा समस्या, सरकारवाला निकाय मौन। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य रहेको बेनी अस्पतालको भवन निर्माण कार्य 8 वर्षसम्म पनि पुरा भएको छैन। 5 वर्षअघि सकिनुपर्ने 50 शैय्या क्षमताको भवनको हालसम्मको भौतिक प्रगति करिब 80% छ। भवन निर्माणमा भएको ढिलासुस्तीका कारण बिरामीको उपचार प्रभावित भएको बेनी अस्पताल व्यवस्थापन समितिले जनाएको छ। 50 शैय्या क्षमताको भए पनि 15 शैय्याको संरचना र पूर्वाधारबाट सेवा दिनुपर्ने बाध्यता छ, बेनी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र सुवेदीले भन्नुभयो। अस्थायी पुराना र साँगुरा भवनमा अस्पताल सञ्चालन गर्न समस्या भएको छ। म्याग्दीका साथै पूर्वत बागलुङ र मुस्ताङका सर्वसाधारणले सेवा लिने अस्पतालले 7 वर्ष यता अस्थायी संरचनाबाट सेवा सञ्चालन गर्दै आएको छ। सघन सहरी तथा भवन निर्माण आयोजना बागलुङले विक्रमसम्म 2073 मङ्सिर 21 गते भवन निर्माणका लागि महादेव खिम्ती गल्वा रफिना जेबीसँग रु 18 करोड 84 लाख 8 हजार 79मा ठेक्का सम्झौता गरेको थियो। रु 14 करोड 4 लाख 29 हजार 869 लागत अनुमान भएको भवन विक्रमसम्म 2076 मङ्सिर 20 गते निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता थियो। भवन निर्माणका लागि 5 पटकसम्म म्याद थप भएको छ। 4963 वर्गमिटर क्षेत्रफलमा बनाउन लागि 4 तले 3वटा भवनको भित्री भाग प्लास्टर र रङरोगन गर्न, विद्युत पानी जडान गर्न, झ्याल ढोका र टायल राख्न बाँकी छ। 15 शैय्या क्षमताको अस्पताल विक्रमसम्म 2072मा 50 शैय्यामा स्तर उन्नति भएको थियो। नयाँ भवन बनाउन अस्पतालको पुरानो भवन भत्काइएको थियो। बहिरङ्ग कक्षको सेवा अस्थायी भवनबाट सञ्चालन गरिएको छ। आकस्मिक र अन्तरङ्ग कक्ष पुरानो प्रशासकीय भवनबाट सञ्चालन गरिएको छ। स्वास्थ्य कार्यालयको भवनमा अस्पताल प्रशासन र व्यवस्थापन समितिको कार्यालय राखिएको छ। भवन अभावमा विशेषज्ञ चिकित्सक आउन नमान्ने, म्याग्दीले पाउनुपर्ने हब अस्पतालको कार्यक्रम अन्यन्त्र जिल्लामा गएको व्यवस्थापन समितिका अध्यक्ष सुवेदीको भनाइरहेको छ। सघन उपचार कक्ष, आइसियु र डायलिसिस कक्ष पनि स्वास्थ्यकै भवनमा स्थापना भएको छ। पालिका, जिल्ला, प्रदेश र प्रतिनिधि सभाका जनप्रतिनिधिले सम्बद्ध आयोजना कार्यालय, सहरी विकास मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा पटक पटक ध्यानाकर्षण गराउँदै आए पनि अस्पतालको भवन निर्माणले गति लिन सकेको छैन। यसमा जिल्लावासीले पटक पटक सम्बन्धित निकाय र जनप्रतिनिधिलाई सचेत गराउँदा पनि भवन निर्माणले गति लिन नसकेको हो।